दर्शकवृन्द नमस्कार। यति बेला देशैभर स्थानीय तह निर्वाचनको मतगणना कार्य जारी छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको मतगणना कार्यक्रम पनि जारी नै छ। काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर पदका उम्मेद्वार बालेन्द्र शाह यति बेला अग्रभागमा देखिएका छन्। ठुला भनिएका राजनीतिक दलहरूप्रति के साँच्चै नागरिकहरूमा वितृष्णा जागेको हो त? हामी आम नागरिकको भनाइ यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
भनेको यो यिनीहरूले गर्न सकेनन् र अबका युवा पुस्ताले, अबका भनौँ न युवा युवतीहरूले अब यस्तो नयाँ पुस्ता खोजेको छ। अब मेरो विचारमा के अब यिनीहरूले केही गर्छन् कि पढे लेखेका। अब यो बालेन त अब इन्जिनियर पनि हो, अब उसले चाहिँ अब यहाँको भवनहरू पुल कुलेसा यताउति बनाउँदाखेरि त इस्टिमेट गरेर कसैको भ्रष्टाचार गर्न पाउँदैन नि, हो त्यति हो। अरू चाहिँ अबकाले यो खोज्छन्। अब हामीले भनेको हाम्रो छोराछोरीले नै हामीले भनेको मान्दैनन् कोही पनि। अब युवा पुस्ता खोज्छन्। मेरै छोराले भन्छ बालेनले जित्दियो हुन्थ्यो भन्छ। उसले म त नेपाली काङ्ग्रेस हो है, काङ्ग्रेसको मान्छे हुँ, तर मैले अहिले काङ्ग्रेसको होस् चाहे एमाले होस् चाहे राप्रपा होस्, युवा पुस्ता खोज्नु लागेको छैन हो। अब यिनीहरूले केही गर्ने होला छैनन् बुढो मान्छेहरूले, हामी यस्ता बुढोको काम छैन हो।
यो राजनीति कस्तो किसिमको राजनीति भयो भनेदेखि राजनीतिक पद भनेको देश र जनताको लागि गर्ने हो। यो पुरै राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो व्यवसायको रूपमा लिएको हुनाले अहिले आजको दिनमा बालेन शाहले भोट पाउनुको कारण बालेन शाहले राम्रो गर्छ भन्ने किसिमले होइन कि बालेन शाह राम्रो भन्ने किसिमको पनि छैन अहिलेको लागि। तर नो भोट आजको दिनमा नो भोट भएको अवस्थामा बालेन शाहले पाएको भोटभन्दा पनि बढी कुनै पनि नेता र पुरानो राजनीतिक पार्टी ठिक छैन भन्ने किसिमले भोट पाउँथे। अहिले आजको दिनमा पार्टीका राजनीति गर्ने त राजनीतिक कार्यकर्तादेखि तलदेखि माथिसम्म लागेको मान्छेले नै राजनीति गर्ने हो। जो आफू आफ्नो ठाउँमा पोख्त छ त्यो माथिल्लो लेभलमा गएर राजनीति गर्ने हो। तर आजको दिनमा राजनीति गर्ने किसिमको मान्छे तलबाट गएका किसिमका मान्छे चाहिँ व्यवसायको रूपमा लगानी गर्दै आफ्नो नाता गोता पैसा सम्पूर्ण कुरा देशको लास्टमा पैसा मुखी देश हाम्रो भएको हुनाले चाहिँ पैसाको लागि चाहिँ नेताहरूले चाहिँ आफ्नोलाई चाहिँ सम्झेका हुनाले अब कसलाई दिने त विकल्प छैन। यी राजनीतिक पार्टीका चाहिँ पुराना शीर्ष नेता र पार्टीदेखि असन्तुष्टै जनाएर यो अहिले चाहिँ लौरोमा भोट हालेका हुन्।
मलाई चाहिँ के लाग्छ भने अहिलेका राजनीतिक पार्टी भनेका लगभग 65-70 वर्षको इतिहास बोकेका पार्टी हुन्। हामीले यिनीहरूको विरासत भनेको पुस्त्याउने, यिनीहरूको वंश अंश सबै पाएर हाम्रो मात्रै हो, हालिमुहाली हाम्रो मात्रै गर्छौँ, हाम्रो मात्रै राज्य हो भन्ने किसिमको यिनीहरूको सोचाइ भएको हुनाले अबको जेनेरेसनमा त्यस्तो खालको मान्छेहरू सधैँ रहिरहनुपर्छ भन्ने खालको चेतनाबाट धेरै विकास भयो अहिलेको मान्छेहरूको। त्यसको उपज हो बालेन शाह, मलाई त्यस्तो लाग्छ। र बालेन शाह एउटा भिजन भएको मान्छे पनि हो, एजुकेटेड मान्छे हो। उसले जित्यो भने पनि काठमाडौँलाई कस्तो बनाउँछु भन्ने एउटा सपना बोकेको छ। अहिलेको युवा पुस्ताले सबैले सपोर्ट गरे, उसलाई साथ दियो भने त्यो नहोला भन्न पनि सकिँदैन। त्यसले गर्दाखेरि अब हामीले पुराना पार्टी भनेर पुरानो बाउले पनि त्यही पार्टीलाई हाल्यो, हजुरबाउले पनि त्यही हाल्यो, मैले पनि त्यही हाल्नुपर्छ भन्ने खालको सोचलाई अहिले चाहिँ बदलेर अब विकास कसरी हुन्छ त? देश हिजो 7 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँमा 1 किलो चिनी पाएको आज चाहिँ 100 रुपियाँ, 200 रुपियाँको अवस्था पुगिसक्यो। अहिले पेट्रोलकै कुरा गर्नुहोस्, अहिले एक महिनामा 3 चोटिसम्म बढेको अवस्था छ। के त हामीले यिनै नेताहरूलाई मात्रै मोजमस्ती गर्नको लागि मात्रै हामी चाहिँ घाममा पसिनामा भोट हाल्न मात्रै कसिनु पर्ने? अनि यी अहिले के खाउँ, भरे के खाउँ, म बनीबुद्ध गर्न पाउँछु कि पाउँदैन भन्ने जनताको नजरमा चाहिँ उनीहरू पस्नु पर्दैन। त्यसको लागि पनि एउटा प्रखर इतिहास र प्रखर उत्तर हो भन्ने लाग्छ बालेन शाह।
शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनको सुरुवाती परिणामले नागरिकहरूमा दलहरूप्रतिको अविश्वास बढेको हो कि त्यस्तै महसुस गराएको छ। मोटो रकमको चलखेल र छलछामले पनि अपवाद बाहेक सबै नागरिक दलको पछाडि लाग्दा रहेनछन् भन्ने गतिलो सन्देश पनि अहिलेको नतिजाले देखाएको छ। सङ्घीय संरचना लागू भएपछि पहिलो पटक 2074 सालको स्थानीय तह निर्वाचनमा देशभर 1,04,89,204 मतदाताले मत दिएका थिए। त्यसबेला जम्मा 1,40,72,424 जना मतदाता थिए। सो निर्वाचनको तुलनामा यसपटक देशभर समग्रमा 6% मत कम खसेको देखिएको मात्र छैन, पहिलो निर्वाचनबाट निर्वाचित राजनीतिक दलका प्रतिनिधिबाट गरिएका आशा निराशामा परिणत भएकाले पनि मतदाता भोट दिन नगएको धेरैको विश्लेषण छ। पहिलो निर्वाचनका विजयी उम्मेद्वारबाट गरिएको आशा र काम पूरा नहुँदा त्यही विश्लेषण गरेर मतदाताले त्यही उम्मेद्वार, त्यही दल, त्यही अनुहारलाई केका लागि भोट दिने भन्ने एक खालको वितृष्णा जागेर पनि स्वतन्त्रका नयाँ अनुहार रोजेका हुन् कि आकलन गर्न थालिएको छ। देशका कतिपय स्थानमा स्वतन्त्र उम्मेद्वारले अग्रता कायम गरिरहँदा देशको संघीय राजधानी काठमाडौँ महानगरपालिकाको प्रमुखमा पनि स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह दोब्बर मतले अघि छन्। के साँच्चै नै राजनीतिक दलप्रतिको वितृष्णा हो यो?
क्यान्डिडेट चाहिँ अलिकति केही गर्ने खालको नभएको हुनाले चाहिँ त्यही मान्छेलाई नदोहोऱ्याउँ भनेर चाहिँ जनताले जागरुक भएर दिएको मात्रै हो। नभए सुनिता डङ्गल उपमेयरमा एमालेबाटै अगाडि हुनुहुन्छ, अन्य क्षेत्रमा पनि अब राजनीतिक दल नै अगाडि छन् होइन। तर केशव स्थापित पहिला पनि भइसकेको हो, त्यसपछि अब राजाको पालामा पनि टिके मेयर भइसक्नु भएको हो र पछि पार्टी परिवर्तन गर्दै खालि उम्मेदवारकै लागि चाहिँ पार्टी परिवर्तन गर्दै हिँड्नु भएको हुनाले चाहिँ जनताहरूले चाहिँ नदिएको हो। अब बालेनकै पक्षमा हेर्नुहुन्छ भने वडा नम्बर 1 र 2 मा एमालेकै प्यानलले जितेको ठाउँबाट पनि एमालेको भोट नै बालेनलाई आएको हो, कुनै जनताले बाहिरको मान्छेले दिएको होइन। मेन समस्या भनेको के हो भन्दाखेरि चाहिँ एउटै व्यक्ति बार बार उठ्दाखेरि चाहिँ जनताप्रति वितृष्णा जागेको चाहिँ हो, राजनीतिक दलप्रति चाहिँ होइन। राम्रो कामै नगरेको त होइन, एकैचोटि सबै कायापलट त हुँदैन, बिस्तारै हुने हो होइन। त्यो जनताले पनि आफै गर्नुपर्ने कार्यहरू कति हुन्छ। जस्तै काठमाडौँकै इक्जाम्पल लिनुभयो भने फोहोरको मेन समस्या भनेको फोहोर व्यवस्थापन हो। यो भनेको जनताले आफ्नो फोहोर बाटोमा फालेर सरकारले उठाएन भन्ने कुरा होइन, जनताले त्यसलाई व्यवस्थित तरिकाले राखेर यसलाई चाहिँ उठाऊ भन्ने तरिकाले जाने हो। अब सबै काम एकैचोटि हो, विद्यासुन्दरले धेरै कामहरू नराम्रो गरेको हुनाले मान्छेप्रति त्यो नकारात्मक भावना परेको हो। तर बालेनमा चाहिँ केही सक्षम छ, केही परिवर्तन गर्न चाहेको युवा हो भनेर चाहिँ क्रेज चाहिँ बढ्या हो।
काठमाडौँको जनता वाक्क दिक्क भइसकेका छन्। अहिले अब यसो गरिदिउँला उसो गरिदिउँला भन्छ। काठमाडौँ त त्यसै सम्पन्न छ, कहिले फोहोर दङ दङ गनाउने, कहिले यस्तो गरौँला उस्तो गरौँला, एउटा बच्चालाई चक्लेट दिउँला भने जस्तो परिवृद्धि भइरहेको थियो। अब चाहिँ जनताहरूलाई यो कसैले केही गर्ला जस्तो लागेन होइन। भएपछि अब यो स्वतन्त्र उम्मेदवार बालेनलाई जिताउनु पर्छ भन्ने आम जनमानसमा यसको ऊ छ।
राजनीतिक दलप्रति तपाईँले भनेको जस्तो अविश्वास अलिकति मात्र नै धेरै बढेको हो। त्यसको परिणाम अहिले काठमाडौँ जुन चाहिँ राजधानी छ, नेपालको राजधानी काठमाडौँ, त्यहाँ नै देखिएको छ। र अधिकांश ठाउँमा जस्तै धनगढीमा पनि तपाईँको स्वतन्त्रले अगाडि बढिरहनु भएको छ, देशैभरिबाट धेरै स्वतन्त्रले जितिरहनु भएको छ। र बालेन शाहको जुन तपाईँले कुरा गरिरहनु भएको छ, म जस्तो मान्छेले एउटा जहिले पनि सत्य र तथ्यमा टेकेर मैले समाचार प्रस्तुत गर्नुपर्छ। बालेन शाहलाई भोट कस्तो आएको छ, मानिसले कसरी साथ दिएका छन्, यी राजनीतिक दलबाट मानिस कसरी रुष्ट भएका छन्, त्यसैले गर्दाखेरि हेर्नुहोस्, भोट तपाईँको पुरै एमाले वडामा स्थानीय तहलाई भोट गएको छ, तर मेयरमा बालेन शाहलाई गएको छ। भोट त्यसरी गएको छ। अधिकांश पार्टीले त्यसरी भोट हालेका छन्, किनभने त्यत्तिकै त्यो भोट गएको त होइन, यहाँकै नागरिकले हालेको, यहाँकै मतदाताले हालेको। त्यसैले गर्दाखेरि बालेन शाहको हिजो उहाँहरूले भनेको जस्तो गरेर फेसबुकले जित्छ र युट्युबले जित्छ र भन्ने जुन चाहिँ प्रचार प्रसार बाहिर भन्न पाउनु भएको थियो उहाँहरूले, अब त्यो भन्ने बाटो भएन, किनभने अहिले डबल मतले झन्डै 5000 र तपाईँको 10,000 अन्तरले, 5000 अन्तरले अगाडि हुनुहुन्छ। अब त्यो भन्ने बाटो भएन। अब उहाँहरूसँग भन्ने बाटो एउटा भनेको तपाईँको अब हाम्रो वडामा छिरिसकेपछि जित्छ नि भन्ने जुन चाहिँ कुरा गर्नुभएको छ, यसको सबैभन्दा राम्रो तर्क म तपाईँलाई दिन्छु। उहाँहरूले भनेको वडामा बालेन शाहको राति 12-1 बजे तपाईँको त्यहाँ कार्यक्रम थियो, ती त्यहाँका जनताले बालेन शाह जिन्दाबाद जिन्दाबाद भने अब त्यो भोट कहाँ जान्छ उहाँहरूलाई थाहा छैन। त्यसैले गर्दाखेरि बालेन शाहलाई काठमाडौँको 32 वडाबाट मैले त सुरुको स्टार्टिङ पिरियडदेखिबाट मैले हरेक मिडियामा बोलेको छु, हेर्नु होला। मैले सुरुमा भनेको थिएँ खोल्ने बित्तिकै बालेन शाह आउँछ भनेको, 1 खोल्दा नि बालेन शाह, 2 खोल्दा नि बालेन शाह, 20 खोल्दा नि बालेन शाह, 100 खोल्दा 90 बालेन शाह, हरेक वडाबाट तपाईँको 2000, 2500, 3000, 4000, 5000 भन्दा बढी भोट जान्छ भनेर मैले त्यो कुरा नि बोलेको छु। त्यो अहिले त्यसरी नै देखिरहेको छ। र जसरी डबलले अगाडि बढ्दै लिड गर्दै जानुहुन्छ भने झन्डै 4 दिन भयो, 4 दिनको अन्तरमा पनि प्रत्येक दिन डबल डबलले अग्रता लिँदै अगाडि जानुभएको छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको काठमाडौँको 32 नम्बर वडा, जसरी 32वटा वडा छ, यो 32वटै वडाबाट बालेन शाहलाई भोट जान्छ।
त्यसो त नेपालका राजनीतिक दलले आफ्नो चरित्र गुमाउँदै गएकाले उनीहरूको विश्वसनीयता पनि कमजोर बन्दै गएको छ भन्ने संकेत हो यो। सैद्धान्तिक वैचारिक रूपबाट उनीहरू स्खलित भएको ठम्याइ समेत राजनीतिक विश्लेषकहरूले गरेका छन्। नेताहरू चर्का भाषण गर्छन् तर बोलेका कुरा पूरा गर्दैनन्। त्यही भएर पनि नागरिकमा नराम्रो छाप बसेको हुन सक्छ। अर्को कुरा, ठूला भनिएका सबै दल कुनै दृष्टिबाट फरक देखिएनन्। दलहरूका स्वार्थगत व्यवहारले वाक्क दिक्क बनेका नागरिकहरू स्वतन्त्र उम्मेद्वारप्रति आशा भरोसा राख्दै यता मोडिएका हुन् भन्दा अन्यथा नहोला। 2074 सालका स्वतन्त्र उम्मेद्वार हुन् या सामाजिक अभियन्ता तथा बौद्धिक वर्गको बुझाइ पनि यस्तै छ।
सङ्कट भन्दा पनि यिनीहरूलाई झापड चाहिँ दर झापड हो। यो मधेसी मसिया दलहरू राजनीति, त्यो जातीय राजनीति गर्थे, यिनीहरूको लागि हाम्रो यो काङ्ग्रेस एमाले भन्नेहरूलाई चाहिँ झापड हो यो। हामी त मिलेर बस्ने मान्छे हौँ।
त्यही त ठुला भनिएका राजनीतिक दलहरूले नराम्रो काम राम्रो नगरेकै भएर यो
योग्य भयो भने नगरेको र यसमा 100% राजनीतिक दलले त केही गरेकै छैन। वितृष्णा हो हाम्रो वितृष्णा।
हुन त भोलि उनले पनि राम्रो काम गर्छन् भन्ने विश्वास त
अहिलेसम्म सबैले झुक्याएकै हो भने उनले पनि झुक्यायो भने के फरक परेर है। अब उसको त अझै 30-40 वर्ष छ बेला, यी अरू बुढा नेताहरूको त भोलि पर्सि कहिले हो परमधाम के होला।
त्यही त
हामीले सिस्टम चाहेको हो, दाल चामल हाम्रो घरमा ल्याइदिनु पर्दैन। सिस्टमले सिस्टम चलायो भने सबै खुसी। हामी अब
भनेपछि नागरिकहरू चाहिँ राजनीतिक दलहरूप्रति
एक वितृष्णा 100%। म आफै वितृष्णा। अघिल्लो चुनावमा पनि मैले रन्जु रोशनलाई भोट दिएँ। हाम्रो एउटा इन्जिनियर साहब थियो, उहाँलाई दिएँ। उहाँहरूले पनि ठिक काम गर्न सक्नु भएन, मिलेर जान सक्नु भएन, सबै पैसाको भाग नमिलेर होला। तर राजनीतिक दलप्रति त वितृष्णा कुनै पनि दलमा अहिलेसम्म सबै दललाई भोट दियो हामीले। विद्या भण्डारीदेखि हाम्रो म 2 नम्बर क्षेत्रको सिनामहल मेरो घर, सबैलाई अहिलेसम्म कति को को आयो सबैलाई भोट दियो हामीले। नमुना ढुङ्गानादेखि लिएर सबैलाई भोट दियो। अब झक्कु त अहिले बेपत्ता छन्, झक्कुलाई पनि दियो।
अब युवालाई
अब युवाको पालो, यो देश नै उनीहरूलाई जिम्मा छोड्ने हो। हामी त अब यो 2 दिनको एक दिन सबैले मर्न परिहाल्छ।
यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा राजनीतिक पार्टीहरूले राम्रो पर्फर्मेन्स नगर्दाखेरि उनीहरूले चाहिँ जनताको चाहना अनुसार भन्दा विपरीत कामहरू गरे अनि जसको कारणले यो वितृष्णा स्वरूप यो जुन बालेन शाह मात्रै भन्दिनँ मैले, यो सिँगै काठमाडौँ नै उठेको जस्तो लाग्छ मलाई। किनकि अब काठमाडौँ अब मतदाताहरूलाई जनतालाई चाहिँ अब जुन पहिला भेडा भनिन्थ्यो, जनता साँच्चैकै जनता चाहिँ बौद्धिक रहेछन्, जनतामा चेतना आएर रहेछ, बरु नेतामा चाहिँ चेतना आएन। यिनीहरूले मूल्यको राजनीति पनि गरेनन्, अनुशासनको राजनीति गरेनन्। उहाँहरूले चाहिँ गणतन्त्र ल्याउनलाई, व्यवस्था परिवर्तन गर्नलाई त उहाँहरूले सङ्घर्ष गर्नुभयो, तर विकास निर्माणको लागि उहाँहरूले केही नगरेको हुनाले विकल्पको लागि बालेन आउनु भएको छ। मलाई लाग्छ यो उहाँ विजयी हुनुहुन्छ। देशैभरि चाहिँ अब यो बालेनमा प्रतिनिधि पात्र मात्रै हो, देशैभरि चाहिँ बालेन जस्ता व्यक्तिहरू अझै जन्मिन्छन् र अब लाग्छ, मलाई लाग्छ यो एउटा क्रान्ति हो, यो अब नयाँ खालको क्रान्ति सुरु भयो भन्ने मलाई लाग्छ।
अब नागरिकले पुराना पुस्ता दल भन्दा पनि नयाँ नेतृत्व युवा पुस्ता खोजेको छ।
अब यसो त होइन, यो चाहिँ बालेनले लट्ठीले चाहिँ राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ हानेको छ, यसले उहाँहरूमा चेतना आयो। दलीय व्यवस्था हो यो, होइन? दलीय व्यवस्थामा दलको विकल्प पनि हुँदैन, होइन? कुनै न कुनै रूपमा दल त आवश्यक पर्छ नै, किनकि विश्वभरिको राजनीतिक एक्सर्साइज हेर्ने हो भने दलीय व्यवस्था चाहिन्छ नै। तर राजनीतिक पार्टीहरूले यो चाहिँ सबक हो, यो सबकलाई चाहिँ उहाँहरूले सुधार गर्न सक्नु भएन भने स्वतन्त्र व्यक्तिहरूको छुट्टै पार्टी बन्न सक्छ। तपाईँलाई थाहा छ, एकचोटि जर्मनीमा रातो टी सर्टको आन्दोलन भएको थियो, फेसबुक आन्दोलन। यो एउटा आन्दोलन हो। यो आन्दोलनलाई चाहिँ उहाँहरूले चाहिँ बेलैमा चेतना आयो भनेर देशैभरि चाहिँ राजनीतिक पार्टीहरूले अब युवाहरूलाई अगाडि सार्ने र राजनीतिक संस्कारको विकास, किनभने हामीसँग संस्कार कम भयो, हामीसँग हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर त्यो व्यवस्थालाई चाहिँ टिकाउनको लागि राजनीतिक संस्कारको व्यवस्था, मूल्यको राजनीति गरेनन् उनीहरूले, चाहिँ व्यावसायिक राजनीति गरे। त्यसको विकल्पमा यो खडा भएको छ। त्यस कारणले म पनि एउटा उम्मेदवार 74 सालमा उठेको थिएँ होइन। म चाहिँ चन्द्रगिरी नगरपालिकाबाट म स्वतन्त्रमा उठेर मैले 1154 भोट पनि ल्याएको थिएँ। हामी फेरि पनि उम्मेदवारी दिन्छौँ र अहिले यो स्वतन्त्र उम्मेदवारी बढ्दै गइरहेछ। 9000 स्वतन्त्र उम्मेदवार उठ्दै गर्दा विभिन्न ठाउँमा जितिरहेछन्। यो भनेको एउटा नयाँ किसिमको क्रान्ति हो, शान्तिपूर्ण आन्दोलन भन्छु यसलाई। अब यो आगो काठमाडौँबाट देशैभरि सल्किन्छ र मलाई लाग्छ यो अब चाहिँ परिवर्तन राजनीतिक पार्टी भयो भने भयो, भएनन् भने चाहिँ बालेन जस्ता युवाहरू अब देशैभरिबाट जाग्छन् र सबै यहाँ बुवाहरू पनि आउनु भएको छ, किनकि यो सोच हो, युवा भनेको सोचको कुरा हो। युवा अपाङ्ग मैत्री सोच, अपाङ्ग पनि अपाङ्ग मैत्री सोच हुन्छ नि, यो सबै सोचको कुरा हो। एउटा व्यक्ति, एउटा बुढो मान्छे पनि युवाको सोच छ भने त्यो युवा हो, एउटा युवा पनि बुढोको सोच छ भने बुढो मान्छे हो एउटा। अनि त्यस कारणले अपाङ्ग मैत्री सोच होइन, युवाको सोच, महिला मैत्री सोचको अब हामीले विकास गर्नुपर्छ। देश संसार कहाँदेखि कहाँ पुगिसक्यो, हाम्रो खालि राजनीति अझै पनि हामी बच्चा हुँदाखेरि जस्तो राजनीति भोगेका थियौँ त्यस्तै भोगिरहेको थियौँ। र यो बालेनको यो प्रतिनिधि पात्र जुन उदय भएको छ यो एउटा क्रान्ति हो र यसलाई चाहिँ अब राजनीतिक पार्टीले सामान्य रूपमा लिए भने मलाई लाग्छ यी राजनीतिक पार्टीहरूले अब उनीहरूको सकिने दिन सुरु भयो भन्ने जस्तो लाग्छ मलाई।
यो काठमाडौँको जनताको फ्रस्ट्रेसन, वितृष्णा, जुन पहिला चुनाव उठ्नुभन्दा अगाडि धेरै जनताहरूलाई प्रलोभन दिने होइन, म धेरै दिन्छु भन्ने क्या नाराहरूमा म धेरै दिन्छु भन्ने दिँदाखेरि यति दिन्छु भन्ने यति पनि नदिने हो, यसको फ्रस्ट्रेसन हो। पहिला हाम्रो काठमाडौँमा चाहिँ हामीले के गर्न सक्छौँ त, 1 2 3 4 भनेर चाहिँ त्यो एउटा सीमित मात्राको चाहिँ एउटा विकासको एजेन्डा ल्याएर जनतालाई राहत हुने। इक्जाम्पल भन्यो, अहिले मैले आउँदाखेरि फोहोरको डङ्गुर देखेँ होइन, एक नम्बरमा यो फोहोरलाई व्यवस्थापन गर्नु पर्यो। आज के हुन्छ भने अरू देशमा के हुन्छ भने मैले देखेको अरू भन्नु युरोपियन अमेरिकन कन्ट्रीमा के छ भने राजधानीको मेयर त्यहाँको राष्ट्रपतिको ताबेदार हुन्छ। एउटा चाहिँ महानगरलाई चाहिँ सम्हाल्ने, राम्रोसँग सम्हालेको छ त्यो मेयरले भने त्यसले देश पनि सम्हाल्न सक्छ भनेर चाहिँ त्यो विश्वास हुन्छ भने हामी कहाँ थुप्रै नारा दिएर आउने, 4 वर्ष 5 वर्ष केही पनि नगर्ने, त्यहाँ गुमनाम हुने त्यो छ। त्यो भएको हुनाले अहिले यो बालेन शाहको उदय चाहिँ यो सबै काठमाडौँवासीको फ्रस्ट्रेसन वितृष्णा नेताहरूप्रति हो। त्यो भएर उनले भनेका छन् दुई चारवटा कुराहरू, मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ। अब भर्खरका छन्, अलिक काँचा नै छन् कि जस्तो लागेको थियो। उनले एउटा अध्ययन नगरिकन यहाँको संस्कृति, यहाँको कल्चर, काठमाडौँको धेरै पुरानो कल्चरहरू छ, त्यसलाई पनि यहाँ जोगाउनु जीवन्त राख्नुपर्ने छ। त्यो कल्चरहरूलाई पनि जीवन्तै राख्नुपर्ने छ नि त होइन। यहाँको पुरानो आदिवासी न्यार बस्तीहरू छ, उहाँहरूसँग मिलेर उहाँहरूको कल्चर जोगाएर सँगै काम विकासको काम लिएर जानुपर्ने छ होइन। त्यो कुरा चाहिँ बालेन्द्रजीले चाहिँ सबै बुझेरै आफ्नो उम्मेदवार दिएको जस्तो लाग्छ र उनले जितुन्, शुभकामना र शुभकामना छ उनलाई र साथमा उनको काम कार्यकालको सफलता हामी गर्छौँ।
हजुरको परिचय
मेरो नाम कल्याण खड्का।
के हुनुहुन्छ?
म यस्तै अब धेरै सामाजिक संस्थामा आबद्ध छु। अब आफैले भन्न त भएन, यसो शान्तिनो सोसल वर्कर गर्छु होइन, कसैलाई लौ न केही गरौँ भनेर हिँड्छु, त्यही नै हो। ल हस्, धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
अब काठमाडौँ महानगरवासीले व्यक्त गरेको अभिमतलाई हेर्दा राजनीतिक दलहरूले नागरिकप्रतिको आफ्नो उत्तरदायित्वलाई नयाँ ढङ्गबाट तत्काल परिमार्जन गर्नुपर्ने टड्कारो आवश्यकता देखिन्छ। त्यसो त चुनाव प्रचारका क्रममा राजनीतिक दलका तर्फबाट प्रस्तुत भएका उम्मेद्वारहरूले नागरिक समक्ष पेश गरेका भद्दा तथा तर्कहीन अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै काठमाडौँवासीले स्वतःस्फूर्त रूपमा स्वतन्त्र उम्मेद्वार अर्थात् लौरी चिन्हमा मतदान गरेका हुन् भन्दा कुनै फरक नपर्ला। स्थानीय तहको चुनावमा जुन नतिजा आएको छ, करिब यही नतिजा प्रतिनिधि सभाको चुनावमा पनि नआउला भन्न सकिन्न।
यता बालेन्द्र शाहका समर्थकहरू शाहको विजयको पर्खाइमा छन्। बालेन्द्र शाहको के कुराले प्रभावित बन्नुभयो, शाह किन मन पर्यो भन्ने जिज्ञासामा शाहका समर्थकहरूको यो भनाई।
अब सबै कुरा मन पर्नु भन्दा पनि अहिलेको पार्टीदेखि वाक्कै भएर हामी जस्तो ऊहरू यङ जेनेरेसनहरू मरुभूमिमा बस्ने, यहाँकाले आफ्नो झोलेहरूलाई मात्रै खुवाउने, देशको विकास नगर्ने, जनतालाई 5 वर्ष 5 वर्ष भन्यो ढाँटे केही नभएको कारणले हामी वाक्य भएर नि अब।
मलाई यो तपाईँको यो जुन पुराना दलहरू भन्नेले उहाँहरूले गरेको अहिलेसम्मको बाचा प्रतिबद्धताहरू आजसम्म लागू नभएको होइन, त्यसको वितृष्णा एउटा बालेन शाहको उदय हो भन्ने ठान्छु म।
तर भएको छ नि विकासका कामहरू छैन र बाटाघाटा बिजुली सबै पुगेका छ, पानी
होइन, त्यो पर्याप्त मात्रामा छैन। त्यसको एउटा दिगो विकासको लागि चाहिँ बालेन्द्र शाह अहिलेको एउटा युवा उम्मेदवार एउटा आँट जोस भएको हुनाले र उहाँमा एउटा क्षमता पनि छ भन्ने खालको मानसिकता हामी सबैको माझ परेको हुनाले उहाँको उदय हुँदाखेरि एकचोटि हेरौँ, अरूलाई पटक पटक हेरियो, उहाँलाई एकपटक हेरौँ भन्ने मानसिकतामा भएको हुनाले म त्यसको समर्थनमै आएको।
बालेन दाईको मलाई मन पऱ्यो भने ग्राउन्ड लेभल भिजन। 5 वर्षमा सबै भिजन त टार्गेट मिल्दैन, तर जुन ग्राउन्ड लेभलको भिजन छ नि, बाटोको फोहोरदेखि लिएर त्यो फोहोर व्यवस्थापनदेखि लिएर यो ट्राफिक म्यानेजमेन्टदेखि लिएर, ट्राफिक म्यानेजमेन्टमा नि ह्युज त्यो इम्प्लिमेन्टेसन केही पनि छैन। त्यो सेड्युलिङमा टार्गेट छ, सेड्युलिङ काटेर त्यो ट्राफिक म्यानेजमेन्ट गर्नुपर्ने सकिन्छ, त्यो मन परायो। अनि यो त्यो एनर्जी मन परायो दाइको। अब त्यो होला नहोला, मलाई चाहिँ के डाउट छ भने जित्नु होला हार्नु होला, तर त्यो एनर्जी चाहिँ नभ्याइयोस्, किनकि एउटा एनर्जीको फ्लो भइरहेछ, सर्कुलेट भइरहेछ, त्यो चाहिँ जस 5-10 वर्षसम्म कायम होस्। मलाई चाहिँ के लाग्छ भने यही नै राइट टाइम हो एउटा चेन्ज ल्याउने, चेन्ज आउँछ होप सो।
त्यसमा कुनै पनि मेट्रो रेल मोनोरेल छैन, अनि त्यो हुँदा राम्रो हो, त्यसमा कुनै प्रब्लम छैन। तर पनि हाम्रो जस्तो एज युजल हाम्रो प्रब्लम भनेको जुन फोहोर छ, जुन बाटोमा ऊ छ र यस्तै धुवा धुलो छ, यस्तै कुरा सानो कुरा सल्भ गर्दाखेरि हुन्छ उहाँले। त्यस्तो ठुलो कुरा हाम्रो एक्सपेक्टेसन छैन, सानो सानो कुराबाट गर्दै जानुभयो भने त्यो चाहिँ बेटर हुन्छ काठमाडौँको लागि। हजुर, यस्तो हो, जस्तो हाम्रो पहिलाको पार्टीहरूबाट जस्तो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू चाहिँ यिनीहरू टेस्टेड फोर्स हुन होइन। जुन बालेन भनेको एउटा इन्डिपेन्डेन्ट युवा हो र उसको चाहिँ जस्तो ऊ क्यापेबल पनि छ, भिजन पनि सिम्पल छ होइन, त्यो मलाई चाहिँ गर्छ, उहाँले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ, त्यही भएर हो।
3-4 महिना चाहिँ मैले इन्टरभ्यूहरू हेर्दाखेरि उहाँको भिजनहरू सिम्पल, सरल, स्पष्ट, हरेक सानो सानो जनताले पनि बुझ्ने गरेर हुन सक्ने कुरा मात्र बोल्नु भएको छ, अरूहरूले जस्तो हावा कुरा गर्नु भएको छैन। र दोस्रो कुरो भनेको यो दुईवटा ठुला पार्टीहरूले काठमाडौँको जनता हामीले लामखुट्टे, बिच्छी, सर्पो जो उठाए पनि हामीले जित्छौँ भन्नको लागि एउटा सबक हो। र तेस्रो कुरो भनेको 2046 सालका सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले काठमाडौँमा मेरो लौरो उठाए पनि जित्छ भन्नुभएको थियो, सायद त्यो मिल्न खोज्या हो कि जस्तो भास पुगेको छ र बालेन शाहले जित्नुपर्छ भन्ने हाम्रो चाहना हो। धन्यवाद।
दर्शकवृन्द, यी भनाइहरूले पनि पुष्टि गर्छ कि राजनीतिक दलहरूप्रति नागरिकहरू कति वाक्क दिक्क छन्। युवादेखि वृद्धसम्मका व्यक्तिहरूले पनि स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई रोजिरहेका छन् र देशैभरि यस्ता उम्मेद्वारको जित हुनुपर्ने बताइरहेका छन्। पक्कै पनि देशले परिवर्तन चाहेको छ। हामी यही कामनाका साथ ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकीका साथ शान्ता लम्साल, काठमाडौँ।